लागि मैले एउटा निजी विद्यालय सञ्चालन गरेर र विभिन्न कर्पोरेट हाउसहरूसँग एसोसिएटेड भएर मैले जे जति यो समाजको लागि गर्न सकेँ, यो 20 वर्षमा अरू डाइरेक्ट सेलिङ कम्पनीमा जोडिने अरू लिडरहरू र मेरो भने कथा अलिक फरक छ। अरू भने जीवनमा दुई पाङ्ग्रेबाट चार पाङ्ग्रे कसरी चढ्ने, चार पाङ्ग्रेलाई कसरी अपग्रेड गर्ने, दुई तलाको घरलाई चार तलामा कसरी परिणत गर्ने भन्ने सोचले पनि आउनुहुन्छ अरे, र हो पनि, ड्रिम सेट गरेरै आइन्छ। तर म भने जीवनमा जे जति गरिसकेको छु त्यो आफू र आफ्नो परिवारको लागि धेरथोर गरिसकेको छु। मलाई घर बनाउन युटर्नमा काम गर्नु छैन, मलाई गाडी चढ्न युटर्नमा काम गर्नु छैन, मलाई पद र प्रतिष्ठा आर्जन गर्न मात्रै युटर्नमा काम गर्नु छैन, जुन चिज मैले विगतमा धेरथोर आर्जन गरिसकेको छु। अब भने मैले आर्जन गरेँ त मलाई भयो, तर म जस्तै समाजमा रहेका हजारौँ मानिसहरूका लागि पनि त केही गर्नु छ, हो त्यसको लागि मात्रै म युटर्नसँग सहकार्य गर्न खोजेको। त्यसैले कहिलेकाहीँ यहाँ म असाध्यै प्राज्ञिक व्यक्तित्वहरू जो आजबाट मात्रै तपाईँहरूले युटर्न इन्टरनेसनलसँग सहकार्य सुरुवात गर्नुभएको छ, चाहे व्यक्तिगत रूपमा या त अन्य कम्पनीबाट यो कम्पनीसँगको सहकार्यमा नै किन नहोस्, म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र युटर्न बिजनेस एकाडेमीको तर्फबाट यहाँहरूलाई दिनुपर्ने कुनै पनि साथ, सहयोग, हौसला र उत्प्रेरणामा कति पनि कमी छैन। तपाईँको लक्ष्य प्राप्तिको लागि म पनि तपाईँहरूको साथमा रहनेछु। अत्यन्तै प्राज्ञिक, बौद्धिक, समाजसेवी व्यक्तित्वहरू म आदरणीय बसन्ती महर्जन म्यामलाई देखिरहेको छु। लायन्स क्लब इन्टरनेसनलमा रिजन चेयर भनेको बलराम सरलाई मात्रै थाहा छ त्यो ओहदा कति ठुलो ओहदा हो भनेर। आफैमा अस्पताल सञ्चालन गरिराख्नु भएको, विभिन्न सहकारीहरू सञ्चालन गरिरहनुभएका यस्ता बसन्ती म्याडम जस्तै प्रबुद्ध व्यक्तित्वहरू अरू पनि धेरै जोडिनु भएको छ। म तपाईँहरू सबैलाई युटर्नसँगको सहकार्य अत्यन्तै फलदायी रहोस् र एउटा अपिल गर्न चाहन्छु। कहिलेकाहीँ हामीलाई पनि आफ्नो पद, प्रतिष्ठा, प्राप्ति र उपलब्धिले हामीलाई निकै नै अहन्तामा पुऱ्याएको हुनसक्छ। मेरो चाहिँ अहन्ता गत सालबाट पुरै घटेको छ। जतिखेर म एउटा सुन्दर घर निर्माण गर्नु पर्यो भनेर इन्जिनियरलाई नक्सा बनाउन लगाएँ र नक्सा बनाइसके पछाडि अब शुभ मुहुर्त गर्न म गत साल यही बसन्त पञ्चमीकै दिन, आज ठिक एक वर्ष भएछ, घरको जग हाल्नको लागि फिल्डमा गएँ। आफ्नो विश्वास र आस्था अनुसार एकजना गुरुबा, पण्डित बा बोलाइएर त्यो जग पूजा गर्ने सिलसिलामा म भने जुत्ता।